फाइनली गाइज, फेरि पनि मेरो च्यानलमा welcome छ। अब चाहिँ भिडियो स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी सबै चारजना मिलेर खोलातिरको यात्रा छ। आज चाहिँ खोलातिर यसो गर्मीमा जाने, पौडी सौडी खेल्ने अनि यसो रमाइलो गरेर भिडियो सिडियो बनाएर आउने भनेर हामी चारजना चाहिँ गइरहेछौँ। टिकाराम भाइ चाहिँ यो धेर हामीले मासु धेर बोकेको छौँ नि त, अनि यस्तो लर्केर एकदम वेट थाम्नु नसकेर एकदम बल परिरहेछ।
नुन पनि छ नि त होइन?
अनि सन्देश सर, के हाम्रो यात्रा आज कहाँसम्मको हुन्छ?
यात्रा अब मलाई थाहा छैन, म्यानेजरहरूलाई थाहा हुने हो।
हजुर।
म त सानो मान्छे, थाहा हुँदैन।
ल सुने।
उल्टोपट्टिबाट सानो मान्छे हो। सबैभन्दा छिट्टै गएर मुठा गर्ने भत्ता आउनु 20 वर्ष बाँकी।
ल यसरी हामी चाहिँ खोलातिर आज जाउँ न त, सबै साथीभाइहरू मिलेर यसो मेमोरी पनि हुन्छ भनेर खोलातिर जाँदैछौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। ल त साथी हो, एकछिनमा भेटौँला। ल फाइनली हामी चाहिँ अब खोला आइपुग्न आँट्यौँ। हाम्रो टिकाराम भाइ चाहिँ ट्याक्क माथि पुगिसक्यो, अब म चाहिँ तलै छु। अब ठ्याक्कसँगले देख्न सक्नुहुन्छ यस्तो दामी सिनहरू छ। त्यही भएर म चाहिँ धेरै जस्तो खोलातिर चाहिँ एकदम आउनु मन लाग्छ, यस्तै सिनहरू नेचुरल कुराहरू देखिन्छ र। ल फाइनल्ली हामी चाहिँ खोला आइसक्यौँ है। अब यहाँदेखि उँभो चाहिँ हाम्रो खोलाको यात्रा छ।
यहाँदेखि चाहिँ होइन यो मोहन बन्छ, यहाँदेखि सट्टसँगले माथिल्लोपट्टि ओखोन्द्रे यस्तो लभली ठाउँ छ भ्यूहरू देखाउनुहोस्।
है। अब हामी तपाईँहरूलाई टक्क यहाँ देखाउँछौँ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ किन यस्तो धमिलो छ भने हिजो बेलुका रातभरि पानी आएको थियो नि त, अनि पानी आएर चाहिँ यो यस्तो धमिलो छ। तर पनि हामी माथि नै गएर खेल्नेवाला छौँ। के कस्तो हुन्छ भिडियो चाहिँ हेर्नु होला है साथी हो। भिडियो हेरेर सपोर्ट चाहिँ गर्नु होला, किनभने म भर्खर भर्खर सिकिरहेको हो युट्युबमा, भर्खर भर्खर युट्युब जर्नी स्टार्ट गरेको। सबैले माया चाहिँ देखाइदिनु पऱ्यो यतिखेर स्टार्टिङ फेजमा। तपाईँहरूको लागि म सधैँ नै हरदम तपाईँहरूलाई म भिडियो चाहिँ ल्याउने नै छु। र अहिले चाहिँ हामी ठ्याक्कै खोलामा आइपुग्यो। खोलामा अब यहाँदेखि चाहिँ हाम्रो यात्रा यसरी सुरु हुँदैछ। ल यसरी यहाँ देख्न सक्नुहुन्छ, हिजो बेलुका पानी आएर चाहिँ अलिकति बाटो अनि प्लस पानी चाहिँ धमिलो छ, बाटो पनि अलिअलि खोलेकै रहेछ। यस्तो दामी छ, चिसो आनन्द। ल एकछिनमा तपाईँहरूलाई म भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया चाहिँ गर्नु होला। र यसरी हामी चाहिँ आज चारजना अनि प्लस दुईवटा डगीहरू पनि छ, एउटा मेरो एउटा हाम्रो टिकाराम भाइको, यो त्यहाँनिर छ। सबै हामी आज सबैजना आएको छौँ रमाइलो गर्नुको लागि। ल त साथी हो, अब एकछिनमा भेटौँला। ल हो यस्तो बाटो हुँदै हामी यो बाटोहरूलाई पनि पार गरेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कस्तो छ, हिजो बेलुका पानी आएर चाहिँ अलिकति खोला चाहिँ धमिलो छ। अनि यही धमिलो खोलामा पनि हामी एकदमसँगले दिमागलाई ठन्डा गरेर खुट्टा ठोकिन्छ कि भन्दै जोगिँदै जाँदैछौँ। के कस्तो हुन्छ भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तो दामी ठाउँ छ। यहाँ माथि यो भिरहरू देख्न सक्नुहुन्छ, यति दामी। यस्तै नेचुरल कुराहरू चाहिँ मलाई चाहिँ मनपर्छ। एकदम प्राकृतिकसँग रमाउने मान्छे हो म चाहिँ। खोला नाला अति नै मनपर्छ। के कस्तो हुन्छ भिडियोहरू चाहिँ तपाईँहरूलाई म अपडेट चाहिँ दिँदै गर्छु। सबैजनाले साथ सपोर्ट चाहिँ दिनु होला। यति आनन्द आइरहेछ साथी हो, गर्मीमा यसरी खोलातिर हिँड्दाखेरि यति आनन्द हुन्छ कि देख्न सक्नुहुन्छ। टाइगर, यो चाहिँ मेरो एकदम साथी हो। यो चाहिँ म जहाँ गए पनि छोड्दैन, आइज कान्छा, जहाँ गए पनि छोड्दैन यसले चाहिँ। आइज आइज, हेर यहाँ चाहिँ हेर, यो चाहिँ मेरो साथी हो, यो मेरो भाइ हो, यो मेरो बेटा। आइज यता हेर्नु, केही गर्दिनँ। यसले चाहिँ मलाई जहीँ जाँदा पनि छोड्दैन। यसले चाहिँ अति नै यो ज्ञानी छ, यो एकदम फ्यामिली जस्तो भइसक्यो हाम्रो। किनभने एकदम मलाई चाहिँ साथ दिन्छ यसले हरेक कुरामा। यसले मलाई यात्रामा एकदम साथ दिन्छ। यो पनि एकदम खुसी छ, आज गर्मीमा खुसी छ मेरो बेटा, बाबु बेटा टाइगर एकदम खुसी छ। ल त साथी, अब के कस्तो हुन्छ भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। ल एकछिनमा भेटौँला गाइस अब। ल फाइनल्ली हाम्रो यात्रा चाहिँ अझै अगाडि बढिरहेछौँ हामी। हाम्रो यात्रा चाहिँ अझै सकिएको छैन। यस्तो दामी दामी ठाउँहरू देखेर चाहिँ मैले यस्तो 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 ठाउँ, अब यहाँ के के डुबो भन्ने कुराहरू कसैलाई थाहा छैन।
मासतला भन्छ नि।
हँ?
मासतला।
ल, मास्ताला भन्ने ठाउँमा चाहिँ
मासतला दोभान।
सबै आज यहाँनिर। भाइ, यो ज्याकेटमा बोक्देऊ न हौ, ज्याकेटमा। कसको फोटोहरू चाहिँ बिग्रियो होला।
हाल्ने काम तपाईँको, झर्ने झरो भन्ने रिक्स लिने काम मेरो। ओके, छोडिदिनु, म आफै हाल्छु चाबी।
हो, कस्तो भौडी रहेछ।
अरू के छ? केही छैन।
त्यहाँ फोटोहरू चाहिँ बिग्रियो होला। ल, हामी चाहिँ अझै हाम्रो यात्रा चाहिँ एकदम जारी नै छ।
छैन नि केही।
हो, यसरी हामी चाहिँ हिँडिरहेको छौँ।
जुम गर्नु न हौ, त्यहाँ कुकुर कस्तो दामी तपाईँको टाइगर पौडी खेल्दैछ।
त्यो चाहिँ टाइगर हो, त्यो देख्न सक्नुहुन्छ कसरी पौडी खेलिरहेको छ।
औ सपना मलाई
ल, अझै हामी चाहिँ पर्खिँदै पर्खिँदै साथीहरू अगाडि जाने साथीहरूले पर्खिँदै पर्खिँदै हिँड्दै हुनुहुन्छ।
धेरैमा हामीले एडिट गरेको जोड्छौँ।
ल
छैन, जोडेर काट्दै छैन त त्यो भाइ केही एडिटिङ त्यसलाई त एडिटिङ मिल्दैन खास।
ल हाम्रो टाइगर चाहिँ यस्तो ज्ञानी छ हजुरहरू, स्विमिङ गर्नु थालिसक्यो अब, किनभने यता टाइगर ओइ टाइगर यता, यसलाई पैसा पनि लागेन, आफ्नै गाउँठाउँमा यो बग्दै गरेको फेरि पानी एकदम सफा पनि हुन्छ।
यसैले पिच नभने समुद्रमा बनाइन्छ। हाम्रो यात्रा सुरु गरौँ भएन?
टाइगरको हाम्रो
ल, एकछिन यो पौडी खेल्दैछ हेरौँ।
ए बदिया पक्कै आउँदैन। लु अब त माथिल्लो घुम्ती हो, आइहाल्यो। त्यहाँ चाहिँ पुगौँ, त्यहाँदेखि रात पर्छ भएन, अब खिचडी बनाउने कुरो पनि भएन।
यहीँसम्मको यात्रा। अब यहाँ चाहिँ हामी केही कुराहरू यसो खाजाहरू पकाउँछौँ ओर्छौँ खान्छौँ अनि टक्क नुहाइधुवाइ गर्छौँ। अहिले भर्खर पानी अलिक सङ्लिँदैछ अनि टक्कसँगले अब हामी चाहिँ यहीँनिर पकाएर खाएर फर्किनेवाला छौँ। भाइहरू चाहिँ यहाँ माथि यसरी अब कोही नुहाउँदैछ, कोही गलेर बसिरहेछ। ल त अब मेरो काम चाहिँ यहाँनिर चुल्हा बनाउने रहेको छ। 3 चुल्हाको कसम हो। यसरी यहाँनिर चुल्हा बनाएर पकाएर खानुपर्ने हुन्छ। भोक भोक पनि लागिरहेछ। यहाँ ढुङ्गाहरू चाहिँ एकदमसँगले रेडी गरेर। दुवा छ भाइ त्यहाँ माथि, जाउँ त्यहाँ।
सानो छ, ए सानो छ
ए होस् त्यसो भने। ल अब यहाँनिर म चाहिँ चुल्हा बनाउँछु। अब यहाँनिर टक्कसँगले चुल्हा बनाएर देख्न सक्नुहुन्छ। यहाँनिर अब चुल्हा बनाएर हामीले पकाएर खानुपर्ने हुन्छ। यसरी ढुङ्गाहरू राखेर जुगाड गर्नुपर्ने हुन्छ। ल अब यहाँ चुल्हा बनाउँछु। चुल्हा बनाएर चाहिँ यहाँ हामी केही केही कुराहरू यसो खाजा बनाएर खानुपर्नेछ। ल यसरी यहाँनिर चुल्हा बनाउनु पर्ने हुन्छ। एकछिनमा भेटौँला गाइस। फाइनल्ली हाम्रो टिकाराम भाइले चाहिँ
स्पेसल भेना कुक आज थुक्पाको लागि चाहिँ हो।
थुक्पा पकाइरहेछ है। उसले चाहिँ थुक्पा पकाउँदैछ। अनि यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक टपरीहरू बुनेर हामीलाई एकदम सहयोग पुऱ्याइराख्नु हुने हाम्रो सन्देश कुलुङ राईज्यूलाई विशेष धन्यवाद। उहाँले यसरी टपरी बुनेर हामी एकछिनमा यही अर्ग्यानिक टपरीमा खान्छौँ। अनि सुनिलले पनि थोरै अलिकति केही गरौँ कि भनेर हो त्यसरी पत्ता अघिदेखि राम्रो राम्रो चुटाइदिएको भए त ठिकै हुन्थ्यो, तर पनि उसले सघाइरहेछ टक्कसँगले।
केही गरौँ कि राम्रो राम्रो पत्ता चाहिँ अब छानेर निकाल्यो।
एउटा चाहिँ अलिक ठुलै बनाउनुपर्छ सन्देश सर, थाल जस्तो नि।
भेना त्यो मोबाइल ल्याउँदै मेरो स्ट्यान्डमा
ल भाइको अहिले चाहिँ हामी भइरहेछ त।
होइन, त्यहाँदेखि त लामो भइसक्यो, थोरै क्लिक गर्नु
अहिले चाहिँ हामी ठ्याक्क यो ठाउँमा अर्ग्यानिक तरिकाले बनाउँदैछौँ।
पर्खिँदा अल्छी लाग्यो।
अनि हाम्रो चिसो चाहिँ यसरी यहाँनिर टिकाराम भाइले फ्रिजमा राखिरहेछ।
छैन सन्देश सबै दुलै दुलो
यो चाहिँ अर्ग्यानिक फ्रिजमा। ल हौ भाइ टिकाराम भाइ, यो चिसो त के पोखियो कि क्या हो अलिकति?
हजुर होला नि भेना, होला नि।
आधी मात्रै छ त। अनि अलिकति चिसो पनि पोखियो भन्ने कुरा चाहिँ यहाँ जानकारीमा आइसकेछ। हाम्रो थुक्पा चाहिँ अब पाक्दैछ।
तँ माथिलाई त म कहाँ बाँच्न दिन्छु त नि।
के भयो भाइ?
चाकमै हाल्यो नि कमिलाले।
चाकमा?
एउटा एक्स्ट्रा।
दाहिने कि देब्रेपट्टिको चाकमा?
देब्रेपट्टि।
हो, ठिकै छ।
पहिला बच्चामा यसरी सुई हानिन्थ्यो यार, आज सुई हानिदियो कमिलाले बिहान।
हो।
योभन्दा ठुलो त छैन त।
ल, यसरी हामी चाहिँ यहाँनिर पकाइरहेछौँ है गाइस। ल, हाम्रो चाहिँ एकदमसँगले आजको खानपिनको लागि यसरी तयारी हुँदैछ। हाम्रो सुनिलले मजाले तयारी गरिराख्नु भएको छ भने हामी चाहिँ आज यस्तो चिजमा खाँदैछौँ, टपरीमा खाँदैछौँ मजाले।
हुन्छ भेना, हो भेना,
टिकाराम भाइले चाहिँ त्यहाँनिर थुक्पा बनाउँदैछ। यहाँनिर थुक्पा अलिकति चाहिँ रेडी भइसक्यो।
हो नि भेना, हो नि भेना,
ल, हो नि भेना, हो नि भेना भनिरहेछ भाइ, एकदम खुसी छ आज, किनभने भाइ नै कुकिङ छ। त्यही भएर हामी चाहिँ यहाँ वरिपरि नै, हामी दुईजना हो।
सबै मिलेर, म मात्रै होइन, सबै मिलेर गरिरहेको छु।
ल, यसरी हामी चाहिँ आज मजाले खोलामा इन्जोय गरिरहेछौँ, होइन सन्देश सर?
सबैको भूमिका के सबैलाई धेरै खुसी को हुनुहुन्छ थाहा छ भेना?
को हो?
सन्देश सर हुनुहुन्छ।
ल,
अघि मुनिबाट पनि उहाँले एन्सर दिनुभयो।
यसरी
आगो बोल है भेना, म आगो पनि हेर्दैछु भेना, भिडियो मात्रै होइन।
हो। भाइ, आजको कुकिङ के कस्तो हुँदैछ?
अब भेनाको यसो म चाहिँ हेल्पर मात्रै हो, सबै मेन्टेन गर्ने त भेना, जस्ट म चाहिँ आगो हेर्ने मात्रै हो मेरो।
हो,
अब यहाँ कसरी पकाउने, कति तेल हाल्ने, कति मसला थुकाइहाल्छ क्या भेना, मासु छ नि त।
यो के यो अनि हातमा त के एप्पलको लोगो देख्दैछु त?
हजुर भेना, यहाँ दुःख सुख गरेर बुढीले किनिदिएको।
हो,
कति नुन मर मसला हाल्ने, रमाइलो लागिरहेछ भेना। आफ्नै गाउँठाउँ खोला नाला प्रकृतिसँग रमाउँदा र भेनाको गिफ्ट पाउँदा झन् घर कति बेला पुगेर ओपनिङ गरौँ भइरहेछ क्या।
अर्ग्यानिक प्रकृतिसँग रमाउँदाखेरि। ल ल, ठिक छ। यसरी हामी चाहिँ मजाले यहाँनिर
आगो बलिरहेछ,
आगो बालिरहेछ एकदम जुगाड तरिकाले।
खानुपर्ने चाहिँ टपरीमा।
आज
डोगेशहरूलाई पनि देखाउने कति मजाले मिलेको छ आज जोडी।
यहाँनिर यसरी हामीलाई साथ दिइरहेछ है। ल सुनिल, आँसु आएको छ छैन?
आउँदैछ नि यहाँनिर, अनुहार धुइन्जेल भइसक्यो।
हो,
साथी तपाईँको कालो चस्मा ल्याउनु त।
उ त गर्नु नि, काखीमा चेप्नु न प्याज टुपी र फेद काटेर।
हजुर होइन, त्यो भन्नु मात्रै, भन्नु मात्रै भनिदिनु साथी।
ल, हाम्रो चाहिँ अहिले थुक्पा बनाइसकेर मासु पकाइरहेछ भाइले।
9.5 मिनट, 9.5 मिनट।
थुक्पा बनाइसकेर हाम्रो भाइले
यो चाहिँ भेनाकैबाट सिकेको सिप हो।
हो।
हरेक चिज सिक्नुपर्छ, सालो सिकेर नै ज्ञान बढ्ने भन्नुहुन्छ नि त। त्यही भएर अब भेनाद्वारा नै यो ज्ञानहरू मैले प्राप्त गर्दैछु, सिक्दैछु चिकन कसरी बनाउने भन्ने कुराहरू।
माछा मार्ने माछा मारेको म देख्दैछु।
ल, भाइले चिकन बनाइरहेछ। उफ, पर हाम्रो टाइगर चाहिँ खुसी भइरहेछ त्यहाँनिर
बल्छी हो तल बल्छी देख्दैछु, तर
यसरी। अनि
बत्तीहरू आयो नि
गर्दै
ल, यसरी हामी चाहिँ यहाँनिर मजाले बनाइरहेको छौँ। ल
होइन यार।
ल, फाइनली हाम्रो मासु चाहिँ अलिकति खरिने अवस्थामा छ। अनि हाम्रो आजको मासुको ड्राइभर चाहिँ हाम्रो स्पेसल कुक एके टिकाराम।
स्पेसल कुक हो भेना, ड्राइभर होइन। खुसी हुनुको पनि कारण छ नि त, भेनाजुकोबाट गिफ्ट पाएको छु, त्यो म खुलाउँदिनँ अहिले, अनबक्सिङ गर्छु घरमै।
के? ल त ठिक छ। ल, यसरी हाम्रो सन्देश सर चाहिँ, सर के कस्तो भइरहेछ आजको हाम्रो यात्रा?
रमाइलो, हल्का
थाहा छ र
हो।
हल्का रमाइलो, हल्का अलिक थरथरै
सेन्टी।
सर यो ओठहरू त पुरा सुकिरहेको देख्छु त, अनि मासुको तिर्सना गरिरहेछ त।
त्यस्तै त्यस्तै। अब अलिक
ओठमा जुम गर्नु न भेना, सानो सुकिरहेको छैन।
त्यही हो भेना,
भरे भरे चाहिँ रमाइलो हुन्छ कि।
जसरी हडिरको पानी,
हौ।
जसरी हरिले खोलाको पानी तृष्णा गर्दछ, त्यसरी नै सन्देश सरको प्यारले पनि मासु खाँदैछ।
ल, अनि यसले हामीलाई यस्तो पर्खिन्छ कि मेरो एकदम प्रिय भाइ एके टाइगर।
प्रिय भाइ र प्रिय भतिज।
अनि हाम्रो थुक्पा चाहिँ यसरी हामीले राखेको छौँ है टपरीमा।
जस्ट हाम्रो यहाँ टिकाराम भटिस को आज इङ्गेजमेन्टमा यो टिकाराम भटिसले यो औँठी जति खाँचो पर्दा पनि बेची खानु हुँदैन।
ए ल
यहाँको आइफोन 13मा पनि हजुर र मेरो थोपडा झिक्दिएको है।
आफ्नो त छैन, बाख्रा बेच्यो भने मात्रै आउने होला। आज भिनाजुले सालो जाम आफ्नै प्रकृतिसँग रमाउँ, प्रकृतिलाई नजिकबाट निहालौँ भनेर चाहिँ भिनाजुले चाहिँ सबै सेट मिलाएर एउटा टिम मेट गरेर चाहिँ हामीलाई ल्याउनु भएको थियो। आज हामी यहीँ छौँ। भिनाजु आफै स्वयं स्पेसल कुक हुनुहुन्छ भने हेर्नुहोस् यहाँ, आमामामा मारेको छ नि, मारेको छ नि।
मासु पानीमा है। छ्या बा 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 बा।
ल यो वाला ए तेरि पकाइदिउँ न यो उयो नै
अब यो डुबाउन त्यहीसँग घोल्नु न।
यो वाला। यो चाहिँ हाम्रो भिनाजुको आज पर्दामा फ्रेममा आउनु पर्दा खुसी छु। धेरैजना छौँ, पछाडि पनि हाम्रो केटाहरू हुनुहुन्छ। अनि मासुको थाक्दैछ, नचलाउनु नचलाउनु, त्यो पोखिन्छ, नगर्नु। भयो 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 भयो, यतिको चलाउ, एकछिन राख्दिनँ न। अति मिठो यो। अब हेर हाम्रो भेनाको। ल
फाइदा लिइहाल है, भिडियो खिच्छु भनेर।
थुक्पा यता पनि छ, बगरभरि थुक्पा फलेको छ हाम्रो, थुक्पै थुक्पा फलेको छ। अनि यहाँ के छ, भुजा, मुराई, नुन,
एउटा टमाटर चाहिँ एक्स्ट्रा भएको थिएन।
एउटा टमाटर एक्स्ट्रा।
खोइ तिमीले काटेको हो,
आजको स्पेसल कुक हुनुहुन्छ महेशज्यू हुनुहुन्छ हाम्रो भिनाजु।
ए आँखा चाहिँ देखिन अलिक।
आज आमामा लु हेर्नु त, कस्तो ज्यान देखाएर तिम्रो आँखा नाचिहाल्नुहुन्छ कि भनेर नि।
कस्तो फुर्केर नाचेको थिएँ है
हो ल
इलाममा हो, चियाबारीमा क्या, नचाख्ने मलाई।
आज पहाड छ खुसी।
अब त नाच्दैन, नुन खान्छ तिम्रो।
ल फाइनली अब हाम्रो चाहिँ यहाँ भाग लाउने पालोमा छ, सबैजना रेडीमा छ थुक निल्दै।
अँ कतिखेर यहाँ पाक्छ कि
ल
मासु भेना जोखेर है, एक एक पिस गनेर है,
इन्तजार थियो क्या।
हो
गनेर गनेर सबजनालाई ल मासु तिनवटा तिनवटा सुनिललाई, सुनिल साथीलाई, सुनिल साथी उता हुनुहुन्छ, सुनिल साथीलाई तिनवटा तिनवटा।
मेरै लागि यो।
महेश भेनालाई यतै हुनुहुन्छ, महेश भेना तिनवटा, यता तिनवटा
ल त हजुरहरू फाइनली अनि भागबन्डाको कार्यक्रम हुँदैछ।
ल
त्यही हो, एकदम सुनजोखाइ भयो भेना यो त यार।
तिनवटा। सन्देश कुरुङज्यूलाई, सन्देश कुरुङज्यू, सन्देश कुरुङज्यू।
किन यति साह्रो भेना सुनजोखाइ यार?
होइन, यहाँ त अनि घोटाला हुनसक्छ नि त।
कहाँ सबैले बराबर उठाएको घोटाला हुन सक्छ।
टिकारामलाई अहिले हड्डी पऱ्यो, ठिक छ भेना, खुसी छु।
यतापट्टि सन्देश सर फेरि बेग्लै दुनियाँमा हुनुहुन्छ क्या।
ल ठिकै छ, ल ठिक छ, ठिक छ, ठिक छ, ल ल ठिक।
ल डोगेश पनि त्यहाँ छ, डोगेशलाई पनि दिनुपर्छ है भेना एकछिनमा।
यसरी बसेर खाइदिने, के गर्नु गाउँघर डोगेशको पनि, ओइ भेना डोगेशको भाग खोइ यहाँ छ है, डोगेशको भाग भेना हालिदिनु, खाएम नखाएम, खाएम नखाएम हालिदिनु डोगेशलाई पनि।
डोगेशको भाग यहाँ छ, अलिकति त्यसलाई पनि ग्रेभीहरू हालिदिनुपर्छ। हालिदिनु भेना, हालिदिनु।
ल कहाँ हेर्छ त सर गाली गरी गरी अनि।
ए हप्कै हप्कै यता हेर। ए भेना यसो गर्नु पर्थ्यो हौ, भुजा खाने भन्यो अलिकति ग्रेभी भरेको लागि राखौँ त्यहाँ।
कसो हो? अँ ठिक,
अँ त्यो कराईमै हुँदै गरेछ, मलमाल पारेर चलिहाल्छ नि।
यसो गरौँ न, भुजोसँग खाने पनि राखौँ न।
त्यही त, त्यो कराईमै भरे भुजा मलमाल क्या।
सर त्यो कस्तो दामी झिकेको हौ, कुकुर मात्रै।
ओए कुकुरले ज्यादा या उसको थोरै भएन हौ सर, तर त्यो त त्यो
ल ल ओके। ल जुन खाए पनि हुन्छ है, जुन जुन खाए पनि हुन्छ। ल अब हामी चाहिँ खानेवाला छौँ। सबै भाग हालियो। भाग चाहिँ कसरी हाल्ने भने यो एकछिनमा घोटाला हुन्छ भनेर अलिकति राखियो। हो यसरी हामी चाहिँ टपरीमा मजाले टिकाराम चाहिँ अलिकति
थप जाँचको लागि होइन। ल त हजुरहरू भागबन्डा चाहिँ भइसक्यो।
माइन्ड नगरौँ है साथी हो, ल है
ल
यो भाग चाहिँ मेरो पऱ्यो होइन, अनि यो हाम्रो सन्तोष दाजुको, यो महेश भेनाको, अनि टिकाले अघि लिइसक्यो होइन।
माइन्ड नगरौँ है, डोगेशलाई खै भेना, ल खा त पनि, मासु हालिदिनु न डोगेशलाई, आइज ल खा।
त्यही हो ल, डोगेशलाई चाहिँ हामीले फाइनली
एकछिन
हाम्रो डोगेशलाई पनि छ है हजुरहरू।
यसलाई पनि मासु ल ग्रेभीसँग मलेर। भाइ तँलाई पनि अब यसो राम्रो हो।
ल परे परे
ल भेना सुरु गरेँ, ल सबैको भाग भइसक्यो।
सुरु गरौँ कर्जा।
ल ल सुरु है, माइन्ड नगरौँ है सबले।
ल ल सुरु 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 सुरु। ल के कस्तो भयो
ल कसम भोकले त हुन्छ नि यार।
भोकको कुरा नगर्नु है। यो घडी मैले अहिलेदेखि परेको फाइनली। ल त हजुरहरू अब भनेको हामी खान्छौँ, रात पर्न आँटिसक्यो होइन, त्यही पछि
सन्देश सर? खाउँ अब
सुप भएको भए चाहिँ अति मिठो हुने,
चल्नुपर्छ यो वालामा। यो तर थुक्पामा यो सुप खायो के खालको भयो यो भेना आजको यो
आजको यो
के भन्ने होला, किमा नुडल्स भन्नु त होला नि। अब थुक्पा छ फेरि यो सुप खा यो चाहिँ भुजासँग ठिक हुन्छ होला नि भाइ, भुजासँग खानलाई पनि हामीसँग त्यहाँनिर छ। त्यही हो ल सन्देश दाजु हालौँ ल। त्यही अब भनेको हामी खान्छौँ होइन, खाएको चाहिँ नदेखाउँ होला किनकि तपाईँहरूको मन हो, तपाईँहरूको मुख हो, तपाईँहरूको मुखमा पानी आउन सक्छ। भनौँ कतिलाई चाहिँ मन नपरेर पनि होला होइन, भर्खरै ठुसेर बस्नु भएको पनि होला होइन, तपाईँहरूको लागि चाहिँ होइन, if you don't mind. त्यही होला, अब भनेको हामी खान्छौँ, त्यसपछि कुराकानी हुन्छ है त। ल
सुप भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या।
यतिको पनि दामी छ त हौ।
जङ्गलमा भेना के भन्नुभएको हो यार, नुन र भात त कति मिठो हुन्छ।
हो ठिक।
माछा छ कि क्या यहाँ?
छ माछा।
ठोकिँदैछ त यसो। माछा पक्रिनु पर्यो।
ल।
छैन रहेछ।
के तपाईँहरू पनि अर्ग्यानिक स्विमिङ पुलको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क हुनुहोस्, महेश राई च्यानललाई सब्सक्राइब गरिकन उहाँसँग भेटिकन तपाईँहरू पनि यो हाम्रो इलाम जिल्लामा प्याकुलेमा रहेको यो नेचुरल स्विमिङ पुलमा आउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ फाइदा के छ भने विशेष गरी यहाँको खोला नाला, यी हरियाली वन जङ्गल, पाखा पोखरा, सुनसान चराचुरुङ्गीको यो यति सुन्दर आवाज र खोला पाखाको आवाज सँगसँगै तपाईँहरू पनि प्रकृतिसँग नजिकमा, प्रकृतिलाई नजिकबाट निहालेर तपाईँहरू यसरी मजा लिन सक्नुहुन्छ। त्यही हो हजुरहरू। ल।
ल फाइनल्ली हामी चाहिँ अब त्यहाँनिर खाएर मजाले नुहाइधुवाइ गरेर फर्किरहेछौँ। के कस्तो भयो भिडियो तपाईँहरूलाई मैले सबै अगाडि देखाइरहेको छु, अगाडि देखिसक्नुभयो। अब चाहिँ हामी फर्किँदैछौँ। अब फर्किनु चाहिँ लगभग हामीलाई 1 घन्टा जति लाग्छ घर पुग्नु, किनभने हिँडेर हो। यसरी हामी चाहिँ चट्ट फर्किरहेको छौँ। म चाहिँ चक्ली तलै छोडेको छु। मजाले आज एकदम सोचेभन्दा रमाइलो भयो। ल एकछिनमा भेटौँला।
हेलो सो गाइज, अनि अहिले चाहिँ म महेश भेनाको च्यानलमा छु होइन। त्यही हो, भेना चाहिँ पछाडि आउँदै हुनुहुन्छ ह्यान्डसम लुक्समा हिरो भएर होइन, फ्रेस भएर, नगर न जुठोठहरू। अनि त्यही हो होइन। अनि आजको भ्लग चाहिँ जे होस् बबाल रमाइलो भयो, मजा आयो। भेनाले मलाई फोन दिनुभएको थियो होइन, त्यही भएर यसो क्यामेरा क्वालिटी मेरोभन्दा त राम्रो फोन छ नि त, त्यही भएर बुढोको यसो हल्का थोप्ला निकालिहालेँ, त्यही होला। अनि नयाँ हुनुहुन्छ भने भेनालाई पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही होला। चेक जाँच भेना।
फाइनली साथी हो, हामी चाहिँ फर्क्यौँ। अब चाहिँ टक्क यो खोलाको यात्रा हाम्रो सकिएर अब चाहिँ यो बाटो हामी जानुपर्ने हुन्छ। खोलाको यात्रा सकेर। अनि भिडियो के कसो भयो सबैले माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ल त साथी हो, अब अर्को भिडियोमा भेट्ने बाचाका साथ जय नेपाल।